तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। शुक्रबारको दिन, शुक्रबारको बसाइलाई हामी जहिले पनि विशेष बनाउने गर्छौँ। आज हाम्रो स्टुडियोमा एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसको कारणले उहाँको आगमनले नै यो कार्यक्रम विशेष बनिसकेको छ। मैले अघि पनि थोरै भूमिका बाँधेको थिएँ कि अब हुन्छ नि, अब नेपालमा सरसफाइ अभियन्ताहरू धेरै छन्, तर अविरल, अविराम र अटुट रूपमा चाहिँ 365 दिन नै खस्ने सरसफाइ अभियन्ता, जसको चाहिँ अहिले त उहाँको चर्चा चाहिँ विश्वव्यापी पनि हुने गरेको छ। केही समय अगाडि किर्तिपुर नगरपालिकामा उहाँले स्वतन्त्र उम्मेदवारी पनि दिनुभएको थियो। अब त्यसको परिणामको बारेमा कुरा नगरौँ, तर कम्तीमा उहाँले आफ्नो तर्फबाट एउटा चाहिँ जुन अभिप्राय बोकेर उहाँ 365 दिन काम गर्नुहुन्थ्यो, त्यसलाई उहाँले किर्तिपुर नगरवासीको मन जित्ने पनि प्रयास गर्नुभयो। यति भनेपछि तपाईँले थाहा पाइसक्नुभयो होला आज हाम्रो स्टुडियोमा को हुन्छ भनेर। सरसफाइ अभियन्ता राजमान मानव, खासमा उहाँको पुरा नाम चाहिँ राजमान महर्जन हो, तर अहिले उहाँले राजमान मानव नै लेख्नुहुन्छ। राजमान दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद हजुर।
किर्तिपुरबाट हाम्रो स्टुडियोसम्म आउने बेलामा तपाईँ हुन्छ नि त्यो धेरै बाटो तय गर्नुभयो होला, कति फोहोर पाउनुभयो, कति सफा पाउनुभयो, त्यहाँबाट सुरु गर्नु त।
हजुर, यो कस्तो भन्दाखेरि फोहोर भनेको र सफा भनेको यो हामीले अब एक किसिमले आफ्नो व्यवहारलाई चाहिँ आफैले मूल्याङ्कन गर्ने हो। अब कसैले जनताको कस्तो किसिमको हुन्छ भन्दाखेरि सफा भन्यो कि त राज्यले गरिदिनु पर्ने, निकायले गरिदिनु पर्ने, त्यो कहिल्यै होइन। संसारमा कुनै पनि देशमा राज्य र निकायले सफा गर्ने होइन। सफा भनेको हामी आफैले गर्ने हो। राज्य र निकायले हामीबाट उब्जिएको फोहोरलाई एउटा चाहिँ व्यवस्थित रूपमा एक ठाउँमा चाहिँ विसर्जन गर्ने अथवा ल्यान्डफिल साइडमा लगेर विसर्जन गर्ने मात्र राज्य र निकायको जिम्मेवारी हुन्छ। सफा गर्ने भनेको तपाईँ हामी जनताकै आजको विश्वमा जुनै देशमा जानुहोस्, विकसित देश भनेकै एउटा चाहिँ परिचय नै उहाँहरू एक किसिमले आफ्नो समाज कहीँ पनि फोहोर नभएको कारणले उहाँहरू विकसित देश भनेको। आजको अवस्थामा तपाईँ बङ्गलादेश गयो भने बङ्गलादेशमा पनि तपाईँको न्युयोर्क जस्तै ठुल्ठुला धेरै चाहिँ तल्लाहरू भएको चाहिँ राम्रो राम्रो घरहरू पाइन्छ, तर त्यहाँको चाहिँ भुइँ हेऱ्यो भने एक किसिमले चाहिँ हामी सबैले चाहिँ बङ्गलादेश भनेको संसारकै फोहोर भनेर चिनिने एक किसिमको त्यस्तो किसिमको चाहिँ फोहोर हुने। त्यो कसले गर्यो भन्दाखेरि त्यही बङ्गलादेशी जनताले नै गर्यो।
त्यही मानिसहरूले गरे।
अब नेपालको काठमाडौँको कन्टेस्टमा पनि नेपाल भनेको काठमाडौँ भ्याली अथवा राजधानी सफा भयो भने यो नेपालै सफा हुन्छ। किन भन्दाखेरि धेरैभन्दा धेरै मान्छेहरू यो तेस्रो विश्वमा चाहिँ कहाँ आउँछ भन्दाखेरि त्यहाँ उहाँहरूले सबैले चिनेको एउटा क्यापिटल सिटी मात्र हुन्छ। नेपालको बारेमा थोरै विश्वका अन्य मुलुकहरूले थाहा भनेको अब अलिकति पोखरा होला त्यहाँ पर्यटकीय हिसाबले, अन्यथा हो भने सबै चाहिँ क्यापिटल सिटी काठमाडौँ नै। जस्तै हामीले ढाकामा ढाका भन्छौँ बङ्गलादेशको, अरू चाहिँ सिटीहरू हामी चिन्दैनौँ। यो तेस्रो विश्व मुलुकको चाहिँ त्यस्तो, किन भन्दाखेरि त्यहाँ अलिकति म्यानेज हुने अलिकति ऊ हुने भनेको के क्यापिटल सिटी हो। अब तपाईँको अमेरिका गयो भने हरेक राज्यको सिटीहरू चाहिँ म्यानेज छ, त्यसकारण त्यहाँ सबै सिटी चाहिँ एक किसिमले विकसित भएको सबैले थाहा भएको।
राजमान दाइ, जस्तो अब हुन्छ नि तपाईँ सधैँभरि यो ब्रुमर बोकेरै हिँडेको देखिन्छ होइन, जस्तो अब 365 दिन तपाईँ यो बोक्नुहुन्छ, अब तपाईँलाई यसो यसो हुलिया त मान्छेले कसैले केही भन्छै भन्दैन त कि, अथवा यो तपाईँको परिचयको चिनारी नै भइसक्यो अहिले?
यो मेरो कस्तो भन्दाखेरि अघि हजुर भाइले भन्यो, मेरो नाम राजमान मानव, मेरो जन्म चाहिँ काठमाडौँ किर्तिपुर, मेरो घर भनेकै यो ब्रह्माण्डै, मेरो परिवार भनेकै सम्पूर्ण प्राणी नै। अनि मेरो अन्तिम इच्छा भनेको म बढारिरहेकै बेला अथवा मैले समाज सफा गरिरहेकै बेला यो शरीर चाहिँ मेरो चाहिँ त्याग्ने इच्छा भएको कारणले म 24 आवरै सुत्ने बेला बाहेक अरू बेला सधैँ नै यो ब्रह्मर चाहिँ मेरो चाहिँ काँधमा हुन्छ र म जहाँ फोहोर देखेँ त्यही चाहिँ सफा गर्छु, फेरि अर्को ठाउँमा जान्छु। यसरी चाहिँ एउटा फिरन्ते लाइफ बिताएको चाहिँ 18 वर्ष भयो। यो विश्वमा चाहिँ फोहोर देखेर, काठमाडौँ भ्याली फोहोर देखेर यो चाहिँ मनमा चाहिँ आएको एउटा चाहिँ नेपालीले विश्व सफा गर्ने अवसर अहिलेसम्म कुनै पनि देशले यो विश्व सफा गर्ने भनेर जिम्मा लिएको छैन। आफ्नो देश चाहिँ सफा गर्यो, तर भाग्यवश म आफैले चाहिँ यो विश्व सफा गर्ने भनेर जिम्मा लिएर म चाहिँ त्यसकारण यो मेरो जीवनकालमै अहिलेको कन्टेस्टमा विश्वमा धेरै फोहोर देशहरू छैन, जम्मा 13वटा देशहरू मात्र छन्। 215वटा राष्ट्रसङ्घमा सदस्य भएकोमा 13वटा देशहरू मात्र हामी नेपाल जस्तो फोहोर छन्। अरू देश जस्तै यसमा चाहिँ साउथ एसियामा नै हाम्रो चाहिँ 6वटा देश छन् फोहोर देशहरू, जस्तै अब तपाईँ बङ्गलादेश भनौँ, इन्डिया भनौँ, पाकिस्तान भनौँ, अफगानिस्तान भनौँ, यो नेपाल, मालदिप्स पनि सफा छ, श्रीलङ्का पनि सफा छ, भुटान पनि सफा छ यो नेपालभन्दा यो 5वटा।
मालदिप्स सफाइ होला, मालदिप्स र भुटान सफा हो, भुटान पनि सफा छ।
अनि अफ्रिकामा 8वटा देशहरू छन्, सिटीहरू छन्, फोहोर देश नेपाल जस्तै र नेपालभन्दा फोहोर। त्यसकारण यो संसारमा अहिले
यो अघि दाइले 18 वर्ष अगाडि चाहिँ कुराकानी गर्नुभयो होइन, जस्तो 18 वर्ष अगाडि चाहिँ के कुरा देखेर चाहिँ दाइको मनमा लाग्यो होइन अब म चाहिँ मेरो आफ्नो सारा काम छोडेर चाहिँ म अब विश्व सफाइ गर्ने अथवा त्यसको सुरुवात चाहिँ म किर्तिपुरबाट अथवा नेपालबाट सुरु गर्छु भन्ने चाहिँ कहिले किन लागेन दाइले?
यो मैले चाहिँ यो 2063 सालमा यो भाद्र 22 गते किर्तिपुरमा एउटा नेवाः लहना भनेर नेवाः सिभिलाइजेसन सभ्यताको चाहिँ एउटा चाहिँ अब हामी नेवारहरू के खान्छौँ, यो काठमाडौँको सिटीमा धेरै अब यहाँ चाहिँ नेवारहरू बस्ने यहाँको चाहिँ भएको कारणले त्यही कल्चरलाई चाहिँ एउटा चाहिँ विश्वव्यापी चिनाउँ र त्यसलाई नै हामीले कल्चरलाई नै एउटा आफ्नो जीविकोपार्जनको रूपमा चाहिँ यसलाई चाहिँ युज गर्न सकिन्छ भन्ने सोचले चाहिँ योभन्दा 20 वर्ष अगाडि भाद्र 23 गते 2063 साल भाद्र 23 गते सत्यमोहन जोशीबाट एउटा चाहिँ त्यहाँको चाहिँ नेवालन भनेर चाहिँ त्यो उद्घाटन गरेको थिएँ।
सभ्यता।
र त्यस बेलादेखि त्यो ठाउँ चाहिँ अब त्यहाँको जनताहरू हामी 77 घर मिलेर चाहिँ बनाएको र त्यहीँकै जनताहरूले त्यो ठाउँ चाहिँ हामी 12,773 स्क्वायर फिट छ त्यहाँ सार्वजनिक ठाउँ, त्यो त्यहाँ दिनको 4जनाले उहाँहरूले चाहिँ 4 घन्टा लाएर त्यो ठाउँ चाहिँ सफा गर्थ्यो।
ए हजुर,
अनि म चाहिँ त्यो ठाउँ सफा भइयो, तर त्यहाँ आउने अरू बाटोहरू चाहिँ अरू चाहिँ त्यहाँ चाहिँ इन्ट्री गर्ने ठाउँहरू चाहिँ अरू चाहिँ फोहोरै रह्यो।
फोहोरै भयो।
अनि फोहोरै रहेपछि यो चाहिँ कस्तो भन्दाखेरि यो मेरो ठाउँ मात्र सफा भएर चाहिँ पुग्दैन। अब चाहिँ मैले चाहिँ अनि त्यसपछि चाहिँ 66 सालमा चाहिँ एउटा निधो गरेँ कि अब मेरो ठाउँ मात्र कुनै एउटा धुलो पनि नहुने गरी म सधैँ नै सफा गर्थेँ। र अनि त्यसपछि अरू ठाउँ फोहोर भएपछि भित्र आउने ठाउँ फोहोर भएपछि ए यो मात्र सफा गरेर पुगेन, यो ठाउँ पनि सफा गर्नुपर्छ भन्ने। अनि त्यसपछि एउटा चाहिँ के आयो भन्दाखेरि सफाइ भनेको अब धेरै ठाउँमा यो काठमाडौँ नै फोहोर भएको कारणले अनि मैले चाहिँ के निधो गरेँ भन्दाखेरि अब चाहिँ म चाहिँ सफा नै गर्छु भनेर त्यहाँबाट अनि चाहिँ दैनिकी आजीवन सफा गर्ने भनेर एउटा औपचारिक रूपमा चाहिँ वनवासी जीवन म 365 दिन यही ड्रेसमा हुन्छु, अरू कुनै ड्रेस पनि लाउँदिनँ।
अभियानै चलाउनु।
हजुरले राति 1 बजे भने पनि म चाहिँ यो कस्तो भन्दाखेरि सफाइको लागि तयारी, दिउँसो भने पनि बिहान भने पनि राति भने पनि जुनै बेला भए पनि म 24 आवर सफाइको लागि तयारी भएर चाहिँ म बसेको।
अघि नामको पनि कुराकानी भयो भने तपाईँ जस्तो काठमाडौँमा जन्मे, किर्तिपुरमा जन्मे भन्नुभयो, राजमान महर्जन तपाईँको नाम थियो, अनि राजमान मानव चाहिँ तपाईँ कसरी बनाउनु हुँदै थिएछ?
यो अब सफाइकै लागि सोच्दा सोच्दा चाहिँ एउटा चाहिँ अब थोरै समयपछि सफा गरिसकेपछि हामी एउटा चाहिँ अब मानिसहरू, हामी चाहिँ मानिसै हौँ, तर हामी यस्तो किसिमले विभाजित भयौँ कि हामी बिचमा पनि कुनै पनि अब तपाईँ प्राणीमा हेर्नुहोस् भने इन्डिया र नेपालको बोर्डर छ, त्यहाँ नेपालीहरू जानलाई त्यहाँ भिसा चाहिन्छ, के के चाहिन्छ, तर कुनै पनि प्राणी त्यहाँ जानलाई अरू चाहिँ प्राणी जानलाई केही भिसा पनि चाहिँदैन।
यो त यो विश्व नै उनीहरूको घर भइहाल्यो।
विश्व उहाँहरूको आफ्नै विश्व चाहिँ एउटा, अब हामी सचेत मानव भन्छौँ, प्राणी भन्छौँ, तर हामी बिचमा यस्तो किसिमको बन्देज छ कि अरू कुनै पनि प्राणीमा विभेद भनेको छैन, त्यहाँ बन्देज भनेको छैन, संसारै उनीहरूको चाहिँ हो। तर हामी मानव चाहिँ यस्तो भयो कि हामी नेपाल मात्र हाम्रो, त्यो इन्डिया नै हाम्रो होइन। यहाँबाट तपाईँको चाहिँ 80-90 किलोमिटर जाँदाखेरि त्यो चाहिँ इन्डिया पुग्छौँ, यहाँबाट 60-70 किलोमिटर जाँदाखेरि चाइना पुग्छौँ। ती ठाउँहरू नै चाहिँ हाम्रो होइन। त्यहाँ अब सर्पको पनि त्यहाँ हो, त्यो घाँटीको पनि हो, पन्छीको पनि हो, तर हामी मानवको किन भएन? त्यसकारण हामी मानव बिचमा यस्तो किसिमको चाहिँ विभेद रह्यो कि त्यो के कारणले भन्दाखेरि हाम्रो चाहिँ ठहरको कारणले। तपाईँ नेपाली भयो, उहाँहरू चाइनिज भयो, त्यसले गर्दाखेरि नेपालीहरू चाइनिजमा प्रवेश गर्न नहुने, उहाँहरू चाइनिज भएको कारणले नेपालमा प्रवेश गर्न नहुने। यो केले गर्दा भयो भने एउटा ठहरले। हामी मानव भनेर लेखेको भए हामी सबै प्राणी नै मानव हो, हामी चाहिँ यो मान्छे नै मानव भएको कारणले हामीले मानव लेखेको भए आज मलाई लाग्थ्यो यो सिमाना चाहिँ नहुने, र अझ हामी चाहिँ युद्ध पनि तपाईँको चाहिँ 90% युद्ध चाहिँ हामी एउटा ठहर भएको भए यो संसारमा युद्ध नै हुँदैन होला।
त्यो सोच आयो दाइलाई, अनि त्यसपछि दाइले मानव लेख्न थाल्नुभयो।
हजुर, अनि त्यसकारण अब हामी एउटा चाहिँ मानव भनेर चाहिँ अभियान गरौँ। यो मानव संसारभरि एउटा हुन सक्यो भने कहीँ पनि अब संसार होला। अब मलाई लाग्छ यो पृथ्वी एउटै राज्य हुन्छ, अब केही समयपछि तपाईँको मङ्गल ग्रह अर्को राज्य हुन्छ, फेरि अर्को ग्रह अर्को राज्य हुन्छ, होइन?
चन्द्रमा अर्को होला होइन,
अनि हामी चाहिँ यो मानवको चाहिँ यहाँको चाहिँ एउटा राज्य हुन्छ। त्यसकारण मैले चाहिँ के सोचेँ भन्दाखेरि यो वेपन्स यति हुनुमा आज अमेरिकाले त्यतिका चाहिँ आणविक चाहिँ बनायो, त्यो अमेरिकनहरूलाई मार्नको लागि होइन। हामी जस्तो नेपाली इन्डिया होला, चाइनिज होला, अरू कुनै होला, अरूलाई मार्नको लागि त्यो बनायो।
आफू बाहेक भनौँ।
अब हामी मानवै लेखेको भए, हामी सबै मानवै भएको भए त्यो अमेरिकाले त्यो वेपन्सहरू कहीँ पनि युज गर्दैन थियो।
जस्तो दाइ अब नेपालमा त सुरु गर्नुभयो होइन, जस्तो अब त्यसपछि तपाईँ त अहिले त विश्व अभियन्ता बनिसक्नु भएको छ, यो अब बियोन्ड नेपाल जानुपर्छ भन्ने चाहिँ तपाईँलाई कहिले लाग्यो अथवा के भएपछि चाहिँ होइन तपाईँ यो नेपाल मात्रै सफा गरेर नपुग्दो रहेछ भन्ने चाहिँ कति बेला लाग्यो दाइलाई?
हजुर सर, हजुर, म चाहिँ हुन त मैले 63 सालमै यो विश्व नै सफा गर्ने भनेर चाहिँ त्यस बेलादेखि नै होइन सुरु गरेको चाहिँ त्यो हो। तर 67 सालबाट औपचारिक रूपमा चाहिँ यो कार्यक्रम चाहिँ सुरु गरेँ। र अनि मैले चाहिँ 74 सालमा चाहिँ फर्स्ट चाहिँ मेची महाकाली अभियान गर्दाखेरि म धरानमा पुगेको थिएँ। धरानमा पुग्दाखेरि एउटा पत्रकारले चाहिँ मलाई चाहिँ जानकारी गरायो कि यो हाम्रो संसारमा सबभन्दा फोहोर देश चाहिँ बङ्गलादेश भनेर उहाँले चाहिँ त्यो मलाई चाहिँ जानकारी गराएपछि अनि मैले चाहिँ अब विश्वमा बढार्न बाहिर जाँदाखेरि चाहिँ पहिला म चाहिँ बङ्गलादेशबाट सुरु गर्छु भनेर अनि तपाईँको चाहिँ बङ्गलादेशबाट 75 सालमा चाहिँ बङ्गलादेश गएर त्यहाँ 2 महिना ढाकामा, त्यहाँ कसैले पत्या पनि थिएन।
ए भनिदिनु भयो।
ढाका भनेको यस्तो किसिमको फोहोर ठाउँ हो कि त्यो देश यस्तो किसिमको तपाईँ हामी त्यसलाई चाहिँ म चाहिँ बङ्गलादेशलाई चाहिँ ओपन टोइलेटै जस्तो देखेँ। त्यहाँ कसैले कहीँ तपाईँलाई पिसाब फेर्नलाई तपाईँ हामी यसरी कुरा गरिरहेछ भने त्यहाँ अगाडि आएर पिसाब फेर्न पनि मिल्छ। मैले त्यहाँको जनताहरूलाई पनि सोधेँ, ए तपाईँको देश कस्तो यो, यस्तो ठाउँमा जसले जहाँ तपाईँ, म संसद भवन सफा गर्न गएँ त्यहाँ पनि पिसाबै फेरेर लाइनै तपाईँको आर्मीहरू 10-10 मिटरमा फरक छ, त्यही बिचमा पिसाब फेर्न पनि मिल्ने। अनि क्याम्पस चाहिँ त्यहाँ ढाका युनिभर्सिटी बढार्न गएँ, त्यहाँ पनि त्यस्तो पिसाब फेर्न मिल्ने। अनि त्यहाँको लेक्चरलाई प्रोफेसरलाई एकचोटि सोधेँ, ए हजुर तपाईँको देशमा किन यस्तो चाहिँ भएको भन्दाखेरि ए पिसाब जहाँ रोक्नु हुँदैन, त्यसकारण पिसाब भनेको जहाँ पनि फेर्न, अरू संसारमा सबै ठाउँमा चाहिँ रोक्न मिल्ने, त्यहाँ चाहिँ टोयलेट खोजेर चाहिँ तपाईँहरू चाहिँ हामी जानुपर्ने। तर बङ्गलादेशमा अब हाम्रो कल्चरै त्यस्तो भएको कारणले त्यसकारण बङ्गलादेश भनेको एक किसिमको चाहिँ ओपन टोयलेटै हो। त्यहाँ तपाईँ संसद भवन अगाडि पनि, राष्ट्रपति भवन अगाडि पनि हग्ने पनि, सबै गर्ने, जे पनि गर्ने। म झिल परेँ त्यही ठाउँमा पनि म बढारिरहेँ, सबै ठाउँमा सबै सफा गरेँ। त्यहाँको मान्छेहरू फेरि त्यहाँ चाहिँ त्यस्तै गर्न आउँछ, फोहोर गर्दै आउँछ।
ए तपाईँ बढाएर जानुहुन्छ त्यहाँ फोहोर हुँदै आउँछ
त्यहाँ कस्तो किसिमको भन्दाखेरि
भनेको फोहोर चाहिँ दाइ त्यसो भए अब यसो भन्दा हुने भयो होइन, जस्तो फोहोर चाहिँ हाम्रो यहाँ दिमागमा हुँदो रहेछ पहिला होइन त, त्यहाँदेखि त्यसपछि हामी अनि बाहिर निकाल्दा रहेछौँ होइन त।
हजुर फोहोर भनेको हजुरको आफ्नो दिमाग र हजुरको व्यवहार हो, हजुरको बानी। अब अहिले तपाईँको चाहिँ यहाँ चाहिँ जो पनि पर्यटकहरू आउँछ, विदेशी पर्यटक, साउथ एसियाको बाहेक अथवा युरोपतिर, जापानतिर, अमेरिकातिरको आयो भने उहाँहरू कसैले यो नेपालमा त्यहाँ चाहिँ तपाईँको चाहिँ सबैले फोहोर फाले पनि उहाँले त्यहाँ एउटा फोहोर फाल्दैन, किनभने त्यो फाल्यो भने उहाँले पनि त्यसमा चाहिँ फोहोर गरेको, त्यसमा चाहिँ बढाएको हुन्छ। उहाँले किन भन्दाखेरि उहाँले आफ्नो खल्तीलाई सबभन्दा पहिला डस्टबिन उहाँहरूले मान्छ। अनि जहाँ त्यो खल्तीमा भएको फोहोर उहाँले डस्टबिन देखेपछि मात्र त्यसलाई निश्चित ठाउँमा राख्छ। तर हामी नेपालीले आफ्नो देश भन्छ, सबभन्दा फोहोर गर्ने हामी नेपालीले नै, अरू कसैले यो देश फोहोर गरेको होइन। यो काठमाडौँ अरू कुनै पनि बासिन्दाले फोहोर गरेको होइन, काठमाडौँकै बासिन्दाले नै काठमाडौँ फोहोर गरेको। काठमाडौँको बासिन्दाले यहाँ चाहिँ फोहोर नगरेको भए कसैले एउटा पनि फोहोर फाल्दैन।
हामी त हाम्रो घर आँगन मात्रै सफा गऱ्यौँ, अनि त्यसपछि हाम्रो कम्पाउन्डभन्दा बाहिर त गएर फोहोर फालिदिन्छौँ, त्यसपछि हाम्रो घर सफा भयो भन्ने ठान्छौँ नि त फेरि होइन त। फेरि यो सोचलाई चाहिँ कसरी बदल्ने त यो?
हजुर, यो कस्तो भन्दाखेरि अहिलेको कन्टेस्टमा जस्तै तपाईँको समाज नबनिकन देश बन्दैन, व्यक्ति त बन्छ। अहिलेको कन्टेस्टमा काठमाडौँमा हेऱ्यो भने सबैको घर युरोपियन जस्तो चाहिँ स्ट्यान्डर्ड भइसक्यो।
भित्री रूप हेर्ने हो भने, तर उहाँहरूको व्यवहार हेर्ने हो भने अनि उहाँहरूको चाहिँ व्यवहार, उहाँहरू आफ्नो गेटसम्म चाहिँ आफ्नो ठान्छ, यो गेटबाट बाहिर पाइला राखे कि यो चाहिँ नगरपालिकाको, यो समाजको, त्यो ठाउँमा सबभन्दा उहाँ चाहिँ दिनको 200 चोटि हिँड्ने उहाँ नै हो, अरू ठाउँको मान्छे त्यहाँ हिँड्दैन। कहिलेकाहीँ त्यो बाटो पऱ्यो भने एकचोटि यसो हिँड्ने हो। त्यसकारण सबभन्दा ठुलो भनेकै आफ्नो घर मात्र, तपाईँको घर व्यवस्थित भएर हुने होइन कि तपाईँको समाज देश व्यवस्थित भयो भने तपाईँको घर पनि व्यवस्थित हुन्छ। आज तपाईँले अमेरिका भनौँ, युरोप भनौँ, जापान भनौँ, चाइना भनौँ, तपाईँको मनैमा के छ भन्दाखेरि त्यहाँको समाज राम्रो भएको कारणले त्यहाँको जनता पनि सबै पनि राम्रो भयो भने हामी सोध्छौँ। तर हाम्रो ठाउँमा कस्तो छ भन्दाखेरि अब नेपालमा यही पशुपतिनाथ भएको ठाउँ हो, काठमाडौँ भ्याली हरेक चिज भएको ठाउँ हो। हामी धार्मिक स्थलको रूपमा हेर्ने हो भने यतिको कल्चर भएको यति सानो भूगोलमा कहीँ पनि छैन। आज यसैलाई हामीले अलिकति फोहोर नगरेको भए यो देशमा अहिलेको भन्दा तेवर पर्यटक बढ्छ। यो प्राकृतिक रूपमा चाहिँ नेपाल जस्तो सुन्दर संसारमा कुनै छैन, नेपालै हो संसारमा सबभन्दा सुन्दर देश। तर तपाईँ हाम्रो व्यवहार र सोचले गर्दाखेरि नेपाल एक किसिमको संसारकै सबभन्दा हेपिने जातिमा नेपाली र बङ्गाली छ। तपाईँ जुनै देश जानुहोस् यो आजको संसारमा सबभन्दा हेपिने जाति छ भने त्यो एउटा बङ्गाली र नेपाली हुन्छ। त्यो किन भन्दाखेरि हाम्रो व्यवहारले गर्दाखेरि गरेर।
हामीले फोहोर गऱ्यौँ भने जस्तो अब यहाँले नेवाः लहनाको नि कुराकानी गर्नुभयो, 72 घर परिवार, अब त्यो सङ्ख्या चाहिँ बढ्दै गएको छ कि के छ दाइ अब, अथवा
हजुर, नेवाः लहना भनेको एक किसिमको कस्तो भन्दाखेरि यो काठमाडौँ भनेको के हो, उपत्यका भनेको के हो, यहाँको चाहिँ रहनसहन, यहाँको चाहिँ लवाइ खवाइ, यहाँको चाहिँ एक किसिमको चाहिँ सबैले चिनोस्, सबैले थाहा पाओस् भन्ने किसिमले एक किसिमले चाहिँ काठमाडौँको टेस्टलाई एउटा चाहिँ विश्वभरि यो चाहिँ टेस्ट चाहिँ हामी सबैलाई चिनाउन सकिने र यो काठमाडौँ टेस्ट भनेको एक किसिमको यो तराई र पहाडको बिचमा रहेको एउटा चाहिँ एक अत्यन्तै तपाईँको चाहिँ वातावरणीय रूपमा शुद्ध र राम्रो ठाउँ भएको कारणले यहाँको टेस्ट र तराईको टेस्ट फरक छ, हिमालको टेस्ट फरक छ र हाम्रो सबै चिज फरक छ भनेर त्यो चिजलाई देखाउनको लागि यहाँको चिजलाई चाहिँ विश्वभरि चिनाउनको लागि त्यो एउटा लहना चाहिँ खोलेको हो हजुर।
उपत्यका नै भएन? हजुर।
र त्यसले एक किसिमको चाहिँ अहिलेको कन्टेस्टमा हेर्ने हो भने धेरैभन्दा धेरै मकहाँ चाहिँ त्यो धेरै नै टुरिस्टहरू आउँछ। त्यहाँ आउँदाखेरि संसारकै सबभन्दा सुन्दर ठाउँ भनेर पनि उहाँहरू विश्लेषण गर्छ। हामीले त्यसलाई चाहिँ सुन्दर ठाउँ भनेर हामीले चाहिँ अर्थ बुझेन, तर विदेशीहरूले त्यो ठाउँलाई यस्तो किसिमको चाहिँ वर्णन गर्छ कि ओहो त्यहाँको चिज हरेक चिजलाई, त्यहाँको खानालाई पनि ओहो यहाँ आएपछि जो पनि मान्छेले एक किसिमले चाहिँ काठमाडौँ टेस्ट चाहिँ त्यहाँबाट पाउने भएकोले, उपत्यकाको टेस्ट त्यहाँबाट पाउने भएको कारणले सबैले नै एक किसिमले त्यसलाई चाहिँ मैले अब विभिन्न देशमा हेर्दाखेरि त्यो एयरपोर्टमा अनि हाम्रो नेपालीहरू काम गर्ने चाहिँ धेरै छन् ठाउँ ठाउँमा, अनि काठमाडौँ गएर आयो भने उहाँहरूले चाहिँ एउटा चाहिँ नेवाः लहनाको पनि नाम लिने र उहाँहरूले सुनाउने यो नेपालको टेस्ट अब त्यहाँ पुगेन भने नेपाल नगएको भन्छ।
ए जस्तो थाहै हुन्न।
एउटा चिज घुमायो टेस्ट, काठमाडौँको टेस्ट चाहिँ त्यहाँ चाहिँ अथेन्टिक रूपमा चाहिँ पाउने। हजुर,
जस्तो अब जतिखेर दाइले सुरु गर्नुभयो नि होइन, जस्तो सुरु गर्दाखेरि जस्तो अब ब्रुमर बोकेर कहीँ सफा गर्न जाँदाखेरि चाहिँ ए के गर्न लाग्यो, किन आएको सफा गर्यो भन्ने भन्थ्यो कि भन्दैन थियो मान्छेले चाहिँ?
धेरैले भन्छ, धेरै मान्छे अनौठो लाग्छ, यो नगरपालिकाबाट आएको हो कि कुनै एनजिओबाट आएको हो कि कुनै आइएनजिओबाट अथवा धार्मिक संस्था अथवा पोलिटिकल विस्तारको लागि आएको हो भन्ने धेरै मान्छेले त्यस्तो भन्छ।
सिआइडी हो कि पनि भन्ने कि?
कसैले बौला भनेर पनि भन्छ। अब एक्लै बढारिरहेको देख्यो भने मान्छेले कस्तो भन्दाखेरि बौला जस्तो फिलिङ पनि गर्छ, त्यसै त ऊ हुँदैन भन्ने होइन। तर उहाँहरूले अब पछि देखेपछि, कुरा गरेपछि, सुनेपछि ओहो एक किसिमले उहाँहरूलाई सबैलाई चाहिँ सुनाउँछु भनेपछि उहाँहरू एकदम खुसी हुन्छन् र धेरैभन्दा धेरै यो मान्छेहरूले यसलाई चाहिँ सबैले यो गर्नुपर्ने चिज हो, यो गरेको राम्रो, तर आफूले त्यसलाई चाहिँ व्यवहारमा लागू नगरेकोले यो नेपालमा समस्या भइरहेको हो।
हजुर
सफा भनेको जस्तै काठमाडौँ भ्याली म जस्तो मान्छेले भए चाहिँ 2 महिनाभित्र काठमाडौँमा एउटा धुलो पनि हुँदैन।
ठुलो त हुन्छ होला थोरै यो ग्राभेल साभेल भएकोले। फोहोर भनेको एउटा चिजै हुँदैन, सफा हुन्छ।
सफा हुन्छ त,
यो गाह्रो चिज होइन। अब हाम्रो राज्यले निकायले यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्न उहाँहरूलाई चाहिँ अलिकति अब तपाईँको हेर्नुहोस् न, अब तपाईँको बम्बई नै गयो, दिल्ली न्यू दिल्ली नै गयो भने त्यहाँ त व्यवस्थित छ, अरू देशमा सबै ठाउँमा व्यवस्थित छ। हाम्रै चाहिँ जनप्रतिनिधिहरू, हाम्रै चाहिँ ब्युरोक्रेसीका धेरै चाहिँ मान्छेहरू चाहिँ उहाँहरू चाहिँ विदेशमा गएर त्यहाँको सफाइ पनि हेऱ्यो, प्रविधि पनि हेऱ्यो, सबै चिज उहाँहरूसँग चाहिँ ज्ञान छ।
घुम्नुहुन्छ, हेर्नुहुन्छ, तर गर्नुहुन्न।
तर नेपालमा के भएको म चाहिँ अनौठो लाग्छ।
हजुर, अब कसरी गर्ने भन्ने बारेमा हामी यो ब्रेकपछि पनि कुराकानी गरौँ। राजमान दाई, आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राजमान मानव। उहाँ चाहिँ विश्व सरसफाइ अभियन्ता हुनुहुन्छ र विगत हुन्छ 2 दशकदेखि नै यसमा सक्रिय भएर ल्याउनु भएको छ। उहाँको तपाईँ वेशभूषा हावभावबाट पनि चिन्नुहुन्छ। उहाँ सरसफाइप्रति कति हुन्छ नि एकदम जिम्मेवार ना चाहिँ हुनुहुन्छ र दत्तचित्त हुनुहुन्छ भन्ने बारेमा। अब ब्रेक लिन्छौँ हामी। ब्रेकपछि फेरि राजमान दाईको चाहिँ विदेश यात्रा, मेची महाकाली यात्रा र उहाँको अलिकति राजनीतिक यात्राका बारेमा पनि हामी कुराकानी गर्छौँ। तपाईँ कान्तिपुर टेलिभिजन छोडेर कहीँ नजानुहोला, हामी फेरि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र गुड मर्निङ नेपालको आज शुक्रबारको बसाइमा हाम्रो साथमा हुनुहुन्छ विश्व सरसफाइ अभियन्ता राजमान मानव। राजमान दाई, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद हजुरलाई।
दाइ, अघि अब हामीले कुराकानी गऱ्यौँ जस्तो चाहिँ दाइले नै चाहनुभयो भने पनि त्यो चाहिँ एकदम चाँडो गर्न सकिन्छ भन्ने बारेमा, अझ अघि ब्युरोक्रेसीको कुराकानी गर्नुभयो, जनप्रतिनिधिहरूको बारेमा कुराकानी गर्नुभयो। यो फोहोर नगर्ने अथवा फोहोरलाई व्यवस्थापन गर्ने भन्ने चाहिँ यो नागरिकको आफ्नो सङ्कल्प भयो भने पनि त्यसले पनि साथ त दिन्छ होला नि सफा गर्नमा, होइन त?
यो नागरिकले त सबै नेपाली सबैले चाहिँ सफा चाहेकै हो, तर एउटा यस्तो भयो कि अब हाम्रो जनप्रतिनिधिहरूले अथवा हाम्रो ब्युरोक्रेसीले यसलाई चाहिँ कस्तो भन्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ जुन किसिममा जस्तै अब तपाईँको सफाइ भनेको तपाईँ दिनमा 30 सेकेन्ड मात्र हजुरले ध्यान दिएको खण्डमा पनि यो समाजमा एउटा फोहोरै हुँदैन। किनभने हजुरले ठुक्ने भनेको 1 सेकेन्डै लाग्दैन बाटोमा ठुक्न। हजुरलाई मन नपरेको चिज फाल्नलाई 1 सेकेन्डै लाग्दैन। खल्तीमा भएको अथवा घरमा भएको जे पनि हजुरले समाजमा फाल्यो भने 1 सेकेन्डै लाग्दैन। त्यसमा हजुरले त्यो चिज चाहिँ हजुरले दिनमा चाहिँ एक दुईचोटि मात्र गर्छ। त्यो हजुरले गर्ने त्यो एक दुईचोटिको कारणले मात्र यो समाजमा चाहिँ फोहोर भएको हो। त्यसलाई अलिकति हजुरले सोचेर ए मैले नफालौँ भनेर हजुरले खल्तीमा राखेको भए त्यो कहीँ पनि फोहोर नहुने। त्यसकारण यो सफाइ भनेको त्यति ठुलो विषयवस्तु होइन। मेरै टोलमा हजुरहरू हेर्न आयो भने म 20 वर्ष भइयो एउटा फोहोरै नभएको। म आफैले त्यहाँ चाहिँ अध्यक्ष भएको कारणले त्यसलाई मैले म्यानेज गर्न सकेको छु। त्यहाँ मेरो त्यो परिवारमा त्यो मेरो चाहिँ उसमा चाहिँ कसैले फोहोरको पैसा पनि तिर्नु पर्दैन। म आफै त्यसको चाहिँ फोहोरको पैसा पनि त्यो सबैको तिर्छु त्यहाँ। त्यसकारण यो सफाइ भनेको अब राज्यले अब यति एउटा गर्न सक्यो भने यो देशै विकास हुन्छ। हजुरको माइनै एउटा चाहिँ आनन्द मन हुन्छ, जहाँ सफा हुन्छ हजुरको सोच हजुरको मन यति खुसी हुन्छ कि जहाँ त्यो स्वर्ग भनेर हजुरले फिलिङ गर्छ।
त्यही अब यो सफाइमा चाहिँ नागरिकले जागरुक हुनुपर्छ होइन, नागरिक स्तरले नै नागरिकले नै हो फोहोर चाहिँ उत्पादन गर्ने।
होइन, त्यो नागरिकले होइन, त्यो नागरिकले होइन।
उहाँहरूलाई चाहिँ
आजको संसारमा जहाँ पनि तपाईँ हेर्नुहोस्, युरोपमा मैले सोधेँ त्यहाँ 20 वर्ष नागरिकलाई सचेत गराउनको लागि ठाउँ ठाउँमा रुखमा चाहिँ त्यहाँ चाहिँ राखेर उहाँहरूले माइकिङ गरेर थियो पहिला, त्यसबाट भएन। सिङ्गापुरमा चाहिँ सोधेँ, सिङ्गापुरमा पनि त्यहाँ धेरै अभियान गर्यो, लास्ट सफा हुने देश चाहिँ सिङ्गापुरै हो। तर त्यहाँ पनि अभियानले केही लागेन, त्यहाँ एउटा सानो कानुनले दण्ड र जरिवाना हजुरले
हामी कहाँ चाहिँ त्यही नभएर चाहिँ फोहोर भएको त।
हो। संसारमा जुनै देश पनि फोहोर सफा हुनलाई दण्ड र जरिवाना, त्यो देशैभरि
अब हामी कहाँ पनि जस्तो दाइ, अब जस्तो अब फोहोर सार्वजनिक ठाउँमा पनि यहाँ फोहोर फालेमा 5,000 देखि 10,000 रुपियाँसम्म जरिवाना तिराइनेछ भनेर लेखा हुन्छ, तर त्यसकै मुनि चाहिँ फोहोर हुन्छ जान्छ भने धेरै दाइ
सबभन्दा बढी त्यहाँ फोहोर फाल भनेको उहाँहरूले। यो हाम्रो नेपालको कन्टेस्टमा हेर्ने हो भने जहाँ जहाँ त्यस्तो राखिएको छ त्यहाँ त्यहाँ फोहोर जम्मा हुन्छ, अरू ठाउँमा फोहोर जम्मा हुँदैन।
त्यही फोहोर
यो कस्तो भन्दाखेरि अब अरू जे गरे पनि हामीले अभियान चाहिँ धेरै संसारमा सबभन्दा बढी अहिलेको सफाइ अभियान चलेको देश कुनै छ भने त्यो नेपाल छ। हजुरको बागमती सफाइ अभियान नै हजुर हेरौँ तपाईँको 14 वर्ष लागिसक्यो, उहाँहरू एउटा टिमले गरेको। नेपालको विभिन्न नदीहरू सरसफाइ अभियान भनेर देशैभरि चलेको छ। यहाँ टोल विकास समितिहरूले पनि सबैले सफा गरेको छ। तर यहाँ चाहिँ कानुन नभएर तपाईँलाई एउटा चाहिँ कस्तो भन्दा मैले धेरै नै प्रधानमन्त्रीहरू मन्त्रीहरूसँग सबैसँग सिंहदरबारमा कति ढाएँ कति ढाएँ सफा गरेर एउटा रत्न पार्कमा मात्रै नेपालमा एउटा गरिदिनुहोस्, 1 रुपियाँ जरिवाना तपाईँले त्यहाँ ठुकेको अथवा फोहोर गरेको खण्डमा अथवा त्यो 1 रुपियाँ जरिवाना नतिरेको खण्डमा तपाईँ त्यहाँ 5 मिनट त्यसलाई चाहिँ एक ठाउँमा उभ्याइदिनुहोस्, यो नेपाल फोहोर रहित हुन्छ। अरूले पनि सन्देश के बुझ्छ भन्दाखेरि नेपालमा फोहोर गर्नुहुन्न भन्ने मान्छे त रत्न पार्क त आउँछ, केन्द्र त नेपाल केन्द्र त रत्न पार्क हो।
गर्न नहुने रहेछ भन्छ।
त्यसकारण यति मात्र संसारमा जहाँ पनि देश सफा हुनुमा सबै त्यो इलाकामा त्यो दण्ड जरिवाना छैन, कुनै कुनै ठाउँमा मात्र
जस्तो दाइले अब मेची महाकाली अभियानै 3-4 पटक गर्नुभयो होइन, त्यसबाट चाहिँ के अनुभव भयो दाइ, जस्तो के हुँदो रहेछ, जस्तो हामी हाम्रो देशको जुन खालको भौगोलिक विविधता छ होइन, त्यसै गरी त्यो फोहोर चाहिँ गर्ने कुरामा पनि हाम्रो पनि त्यही खालको विविधता छ कि एउटै ट्रेन्ड रहेछ दाइ हाम्रोमा चाहिँ,
धेरै नै गरे। आज यसो नेपालको कन्टेस्टमा हो भने तराई क्षेत्र सबभन्दा फोहोर क्षेत्र छ। जस्तै अब फोहोर नेपालको फोहोर सहरहरू भन्यो भने तपाईँ जनकपुरै भनौँ, नेपालगञ्ज भनौँ, वीरगञ्ज भनौँ, विराटनगर भनौँ, यो तराईका त्यो सबै क्षेत्रहरू त्यसमा चाहिँ एउटा चाहिँ तराईमा के छ भन्दाखेरि बिहार र हाम्रो तराई चाहिँ जोडिएको कारणले र बिहारको चाहिँ कल्चर चाहिँ त्यहाँ धेरै नै त्यो तराईमा चाहिँ यो सेम सेम छ। अनि त्यसले गर्दाखेरि नेपाल इन्डियाको पनि तपाईँले हेऱ्यो भने सबभन्दा अविकसित क्षेत्र बिहारै हो त्यहाँको। र त्यहाँको अहिले चाहिँ तपाईँको चाहिँ पर क्यापिटल इन्कम हो भने हेर्ने हो भने बिहारको 700 देखि 800 डलर होला, इन्डियाको सबभन्दा कम। र नेपालकै 1100 1200 1400 पुगिसक्यो, बिहार अझ थोरै छ। त्यसकारण त्यो बिहारको चाहिँ धेरै चाहिँ त्यहाँ चाहिँ कल्चरसँग सेम भएको कारणले त्यहाँ चाहिँ तराई चाहिँ फोहोर भएको मैले चाहिँ पाएँ।
अथवा भूगोल पनि त्यस्तो भएर हो कि जस्तो तपाईँ त्यहाँ चाहिँ त्यो राम्रो चाहिँ हुन्छ नि हामीका त्यो ढल निकासको पनि त्यो अवस्था पनि गाह्रो हुने समथर भूभाग भएर
किनभने त्यहाँ एउटा ढल निकासको त त्यहाँ अब अलिकति म्यानेज नहुनु, त्यहाँ अब कुनै पनि ठाउँमा एउटा डम्पिङ साइटै छैन तराईमा। यो विराटनगरमा पनि डम्पिङ साइट छैन, वीरगन्जमा पनि अस्ति चाहिँ बनाएको ल्यान्डफिल साइट चाहिँ बनाएको थियो, तर अहिलेसम्म कार्यान्वयनमा ल्याएको छैन। अब नेपालगञ्जमा पनि एउटा ल्यान्डफिल साइट चाहिँ बनाएको थियो, तर त्यहाँ चाहिँ कार्यान्वयनमा त्यतिको ल्याएको छैन। हामी कहाँ बनाउने त्यसलाई चाहिँ कन्टिन्युटी नदिने। जस्तै हाम्रै चाहिँ अब सिसडोल कति चाहिँ उहाँले चाहिँ सिसडोलमा फाल्यो, त्यसपछि तपाईँ अहिले ओखर पौवामा लग्यो। ओखर पौवामा त्यो त्यस बेला रामकुमारी झाँक्री थियो मन्त्री, सहरी विकास मन्त्री। त्यो फाल्ने दिनमा म त्यहाँ रोक्न पनि गएको थिएँ, मन्त्रालयमै गएर पनि रोक्न गएको थिएँ। तर उहाँ हतारमा चाहिँ उहाँले त्यस बेला चाहिँ टक्क फालिदियो। त्यो चाहिँ कुनै पनि ल्यान्डफिल साइट भनेको अर्थ चाहिँ त्यहाँ चाहिँ कुनै पनि चाहिँ फोहोर नछुट्याइकन त्यहाँ चाहिँ फाल्न पाउँदैन। तर नेपालको कन्टेस्टमा के गरिदियो भने रामकुमारी झाँक्रीले त्यो फर्स्ट दिनमै उहाँले चाहिँ यहाँ चाहिँ काठमाडौँमा फोहोर नउठेको फोहोर उठाएर चाहिँ त्यहाँ चाहिँ जथाभावी फालिदियो।
कुहिने
अहिले त्यो चाहिँ नाम चाहिँ ल्यान्डफिल साइट ओखर पौवा, काम चाहिँ त्यहाँ के भएछ भन्दाखेरि सिसडोलभन्दा पनि एउटा डम्पिङ साइट चाहिँ बनाएको छ। तपाईँ हामी हेर्न गयो भने कुनै सिस्टम छैन त्यहाँ।
फोहोरको छुट्याएको छैन त्यो पनि
अब ल्यान्डफिल साइट त्यो चाहिँ उहाँले चाहिँ जापानले जाइकाले चाहिँ 50 वर्षको लागि बनाइदिएको थियो, तर अहिले हाम्रो चाहिँ 3 वर्ष भयो, अहिले त्यहाँ भरिभराउ हुन सक्यो लागि भइसक्यो। अब अर्को ठाउँ फेरि हामीले चाहिँ त्यो डम्पिङ साइट चाहिँ खोज्नुपर्ने। ल्यान्डफिल साइट बनाएर डम्पिङ साइट बनाएपछि यो देश कहिल्यै चाहिँ किनभने फोहोरमा राम्रो चाहिँ सफाइ चाहिँ हुँदैन। यो संसारमा जहाँ पनि ल्यान्डफिल साइट बनाएको त्यो हामीले छुट्यायो भने त घरैमा तपाईँको दिनको यति फोहोरभन्दा बेसी हुँदैन।
हो, कुहिने नकुहिने फोहोर
नकुहिने र सिसा तपाईँ ढाँटो कागज सबै छुट्याइदियो भने कुनै कुनै हामी रिसाइकल गर्न सकिने, रियुज गर्न सकिने। त्यसकारण त्यस्तो सबै चिज हुने चिज त्यहाँ चाहिँ अब हाम्रो देशको अब म अचम्म पर्छु, अब नेताहरूकै दिमागै अहिलेसम्म चाहिँ अब उहाँहरूलाई अब यस्तो भन्ने इच्छा त थिएन, तर व्यवहारको कारणले उहाँले जुन चिज गरे आज नेपालमा, ती चिजले गर्दाखेरि नेपालीहरू हामी सबै नै साह्रै नै सबैले हेपिने, किनभने फोहोर भयो भने सबैले हेप्छ।
अब तपाईँ सफाइ अभियन्ता अनि तपाईँले अब किर्तिपुर नगरको नगरपिता बन्छु भन्ने चाहिँ चाहना पनि राख्नु भएको थियो, तपाईँलाई साथ दिएन जनताले फेरि होइन?
यो त्यो त्यस्तो होइन। उहाँहरूले अब कहिलेकाहीँ त्यस बेलाको अवस्था भनेको नेपालमा पार्टीको चाहिँ धेरै नै एउटा हरेक मान्छे पार्टीमा संलग्न, यसले गर्दाखेरि नै हाम्रो देश विकास नभएको। अरू देशमा तपाईँको धेरै मान्छे भनेको पार्टीमा त्यो संलग्न हुँदैन, उहाँहरूले आफ्नो विवेकले एक किसिमको देशको लागि चाहिँ हामीले यसो गऱ्यो भने यो मान्छे छान्यो भने राम्रो हुन्छ भनेर उहाँहरूले त्यहाँ विवेक युज गर्छ। तर हाम्रो देशमा विवेकै युज गर्न नपाउने तपाईँले, किनभने तपाईँ पहिल्यै पार्टीमा आबद्ध भइरहेको हुन्छ अनि तपाईँको विवेक सबै त्यो पार्टीमा राखेको हुन्छ।
पार्टीको भयो।
अनि त्यसले गर्दाखेरि अहिलेसम्म नेपालमा तपाईँहरू जहाँ पनि जहिले पनि चुनावमा भोट दिन्छ, त्यसपछि हामी पछुताउने।
अब जस्तो एकपल्ट कन्टेस्ट गर्नुभयो, अब फेरि पनि त्यो चाहिँ हुन्छ नि चुनाव अथवा राजनीतितिर आउने योजना मन छ कि छैन दाइको?
यत्र म पोलिटिसियन होइन, म नगरपालिकामा यति मात्र हो कि म जस्तो मान्छे एकचोटि मेयर भयो भने यो देश चेन्ज हुन्छ, यो देशै चेन्ज हुन्छ।
हस्,
अब जस्तै तपाईँले महानगरमा बालेन आयो, कुनै पनि चेन्ज भएन। तर म जस्तो मान्छे एकचोटि हजुर यो नेपालले मेयर पाइयो भने यो देशै होलै चेन्ज हुन्छ।
जस्तो अब अन्तिममा अब जस्तो सरसफाइ गर्नका लागि चाहिँ मान्छेले के गर्नुपर्छ अथवा हामी नागरिक कति जिम्मेवार हुनुपर्छ भन्ने बारे तपाईँ केही सन्देश छ भने हाम्रो दर्शकहरूलाई?
यत्र सबभन्दा ठुलो जिम्मेवार भनेको हामी नागरिक हो, हामी नै सफा चाहने हो। हामीले त्यसकारण कस्तो भन्दाखेरि हामी 3-4 वटा नियम मात्र लागू गरेको खन्न पनि, जस्तै तपाईँको खाएको अथवा कुनै चिज तपाईँले हामीले डस्टबिन राख्नुपर्छ भन्छ बाटोमा। हाम्रो देशमा डस्टबिन राख्यो भने संसारमा सबभन्दा बढी डस्टबिन कहाँ छ भने बङ्गलादेशमा, ढाकामा छ सबभन्दा फोहोर, त्यहाँ 10-10 मिटरको उसमा छ।
तर फोहोर त्यही छ फेरि।
तर हाम्रो देशमा कस्तो भने त्यहाँ डस्टबिन राख्यो भने तपाईँले त्यो डस्टबिन भनेको बटुवाको लागि हो, हाम्रो लागि होइन। यहाँ कोही घुम्न आउँछ, उसले कहीँ पनि फोहोर राख्ने ठाउँ नभएर त्यसमा राख्नको लागि। अब हामी कहाँ डस्टबिन राख्यो भने तपाईँको पसलको पनि राख्छ, घरको पनि राख्छ, अनि त्यो सबै फेरि टाइममा उठाउनु पनि आउँदैन।
एक त्यो भयो, दुई
एक अब दुई अर्को एउटा तपाईँ कस्तो भन्दाखेरि हामीले बाटोमा तपाईँहरूले सबभन्दा फरवर्डमा यो गिड्डी राख्ने, इट्टा राख्ने, माटो राख्ने, बालुवा, त्यो सबै डन्डीहरू सबै त्यो निर्माण सामग्रीहरू हामी बाटोमा राखिन्छ।
निर्माण सामग्री हो
त्यो कहिल्यै चाहिँ त्यो चाहिँ सफा हुँदैन। त्यो आफ्नो पसल अगाडि आफैले फोहोर चाहिँ त्यहाँ जम्मा गर्छ, त्यो त्यसरी है गइन। आफ्नो पसल अगाडि अरूलाई पनि राख्न नदिने, आफूले पनि नराख्ने।
आफ्नो
एउटा चाहिँ निश्चित समयमा तपाईँले फोहोर उठाउन आयो भने यो फोहोर भनेको कहीँ पनि हुँदैन। अर्को एउटा कस्तो भन्दाखेरि तपाईँले फोहोर वर्गीकरण नगरिकन त्यो फोहोर लिँदै नलिने, छुट्याएपछि मात्रै त्यो फोहोर लियो भने हामीलाई व्यवस्थापन गर्ने सबै हाम्रो बानीदेखि सबै नै राम्रो हुन्छ।
छुट्याएर
त्यसकारण हामीले यो 3-4 वटा, एउटा चाहिँ तपाईँको दण्ड जरिवाना हुनैपर्छ। कसैले यहाँ चाहिँ अब बाहिर चाहिँ बाटोमा फोहोर फाल्यो भने यसलाई 1 रुपियाँ मात्र तिराउनुहोस्, त्यसो 15 जनालाई कारवाही गर्नुहोस्, कुनै जनताले फोहोर गर्दैन।
हुन्छ। राजमान दाई, राजमान दाईले एकदम चाहिँ हुन्छ नि त्यो एकदम समय सान्दर्भिक खालको सन्देश पनि प्रवाह गर्नुभएको छ।
त्यसकारण।
हामी पनि त्यस्तै 3-4 वटा मात्रै सानसानो काम गऱ्यो भने हामीले चाहिँ यो फोहोरलाई हुन्छ नि काठमाडौँलाई अथवा हाम्रो मुलुकलाई नै यो हुन्छ नि फोहोरी मुलुकबाट चाहिँ सफा मुलुकतिर लान सक्छौँ। राजमान दाईलाई समयको लागि धेरै धेरै धन्यवाद। आजको शुक्रबारको बसाइ हामीले राजमान मानव जो विश्व यो सरसफाइ अभियन्ताका रूपमा पनि परिचित हुनुहुन्छ उहाँसँग बितायौँ। आजको तपाईँको दिन एकदम सुखद रहोस्। भोलि शनिबार हामी गुड मर्निङ नेपाल भन्दै तपाईँको टेलिभिजन सेटमा आउने छैनौँ, तर आइतबार बिहान भने फेरि तपाईँलाई गुड मर्निङ नेपाल भन्दै केही सकारात्मक ऊर्जा, जोस, जाँगर भरिएको कार्यक्रम लिएर आउने छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोस्। नमस्कार।